हेलो साथीहरू, welcome to my new vlog. आज म तपाईहरुलाई हंगेरीमा 2025बाट के बन्द भएको हो कि अब नेपालबाट, बंगलादेशबाट, पाकिस्तानबाट अथवा एसियाको कुनै पनि कन्ट्रीबाट हंगेरी जानै नमिल्ने हो, यसबारेमा म जानकारीमूलक भिडियो बनाउँदैछु। Let's start new video. साथीहरू, अहिले 2025बाट हंगेरीले अनस्किल वर्करको लागि बन्द गरिरहेको छ। स्किल वर्कर हो भने पाउनुहुन्छ है। स्किल वर्करमा इन्जिनियरिङ फिल्डका साथीहरू, मेडिकल फिल्डका साथीहरूले एप्लाई गर्न सक्नुहुनेछ। अनि तपाईहरुको अनस्किलको लागि अहिले बन्द गरेको अवस्था छ। 2024मा पनि यस्तै भएको थियो, तर केही समयपछि खुलेको थियो है। अहिले चाहिँ तपाईहरुको 25मा चाहिँ अहिले बन्द गरिरहेको छ। जति पनि साथीहरूको अहिले भर्खरै भिजा आइरहेको छ उहाँहरूलाई केही समस्या पनि हुँदैन। अनि जति अपोइन्टमेन्ट पाइसक्नु भयो, भइसकेको छ, अनि प्रोसेसिङमा भएको साथीहरूलाई पनि केही समस्या हुँदैन। अब जति पनि साथीहरूको अपोइन्टमेन्ट पाउनु भएको छैन भने केही समय पर्खिनु होला, धैर्य गर्नु होला, किनकि यहाँ अहिलेको सिस्टम चेन्ज गर्दैछ। प्राय अहिले युरोप कन्ट्रीहरूले सिस्टमहरू चेन्ज गर्दै आइरहेको छ हैन। अनि हंगेरीमा अहिले अलिकति स्ट्रिक्ट नै भएको छ है। तपाईहरु नआत्तिनु होला। जति पनि साथीहरू प्रोसेसिङमा हुनुहुन्छ, डेट पाउनु भएको छैन भने केही समय कुर्नु होला, केही समयपछि फेरि खोल्ला। मेरो विचारमा चाहिँ खुल्छ, गएको साल पनि यस्तै भएको थियो हैन। अनि नआत्तिनु होला। अनि जति पनि साथीहरू अलिकति पैसाहरू चाहिँ अलिकति कम दिने गर्नु होला। मलाई प्राय साथीहरूले मेरो यति पैसा फस्यो, यति पैसा फस्यो दाइ के गर्ने भनेर फोन गर्नुहुन्छ। सकेसम्म पैसा सुरुमा अलिक कमै दिनु होला, जब भिजा लगाइसकेपछि मात्रै दिनुपर्ने हुन्छ। सुरुमा पैसा नदिनु होला नै भनेको थिएँ मैले। दाइ यस्तो भयो उस्तो भयो, धेरै साथीको फोन आउँछ। अनि धेरै साथीहरूले मलाई दाइ हंगेरी बन्द भएको हो, हंगेरी बन्द भएको हो भन्नुहुन्छ। हो, हंगेरी अहिले बन्द भएको चाहिँ हो, तर केही समयको लागि बन्द भएको हो। जस्तो अहिले स्पेनतिर पनि, स्पेनमा चाहिँ अहिले अलिकति इजी बनाइदिएको छ सिस्टम हैन, नत्र भने पोर्चुगलमा पनि टोटल्ली बन्द गरिदिइसकेको छ। तपाईँ डाइरेक्ट डी भिजामा आउनुहुन्छ भने ठिक छ, नत्र भए बन्द गरिदिइरहेको छ हैन। त्यस्तै गरी अरू भनेको अब अस्ट्रियातिर हैन, पोल्यान्डतिर, पोल्यान्ड चाहिँ अलिकति राम्रो भइरहेको छ, इन्कमको हिसाबले पनि प्लस भइरहेको छ। अहिले युरोपमा प्राय भनेको 6 महिना अथवा 1 वर्षमा रुल्सहरू कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन है। अब त्यही भएर जति पनि साथीहरू केही समय नआत्तिनु होला, धैर्य गर्नु होला हैन। अनि जति पनि अब एप्लाई गरिदिने एजेन्ट दाजु दिदीहरूले चाहिँ एप्लाई त गरिराख्नु भएको छ, तर भएको छैन, अपोइन्टमेन्ट नै पाउनु भएको छैन हैन। उहाँहरूलाई केही पनि नभन्नु होला, गाली नदिनु होला। हजुरहरूकै लागि उहाँहरूले गर्नुभएको हो, उहाँहरूलाई पैसा आउँछ त्यो अलग कुरा छ, तर उहाँहरूलाई केही पनि नभन्नु होला। अब केही समय पर्खिनु होला, नआत्तिनु होला, सबैको हुन्छ है। पछिल्लो समय 24बाट अब यो 25 समय यो बिचमा चाहिँ तपाईँको भिजा पनि राम्रो दिइरहेको थियो, धेरैजना साथीहरूको भिजा पनि लगाएर आउनुभयो हैन। अब केही समय होल्ड गर्नु होला है। धेरै साथीहरूले भन्नुहुन्छ नेपालको लागि मात्रै बन्द भएको कि अरू अरू कन्ट्रीको लागि पनि बन्द भएको भनेर भन्नुभएको छ हैन। नेपालको लागि मात्रै होइन, एसियन कन्ट्रीलाई मात्रै बन्द गरेको छ, अरू अरू कन्ट्री पनि दुई तिनवटा देशलाई चाहिँ दिइरहेको छ। स्ट्रिक्ट अहिले रुल्स युरोपियन युनियनले एकदमै स्ट्रिक्ट गर्दै आइरहेको छ। खुल्न त अब खुल्छ, नआत्तिनु होला है। हस्, thank you.